15। असल खबर पुग्न धेरै समय लाग्छ, खराब खबर वायु समान उड्छ भनेको जस्तै जगतजङ र वीर शमशेरको झगडा पर्यो, दुवै घाइते भएका छन् भन्ने समाचार वीर शमशेर भन्दा अघि घर भित्रिसकेको थियो। वीर आइपुगे। भाइहरूलाई ढोकभेट दिइसकेपछि वीर शमशेर खड्गसँगै बसेर तमाखु खान थाले अनि बिस्तारै पूर्व पहाडमा जगतजङसित परेको आफ्नो झगडाको परिभ्राटबारे सल्लाह गर्न खोजे। वीरले भाइहरूलाई आफू भिरबाट पछारिएको कुरा बताए, शाहजादी र जगतजङको बीचमा भएको कुरा र जगत र आफ्नो लडन्त परेको वृत्तान्त पनि सुनाए। आफूले गरेको प्रतिज्ञा पनि सूचित गरे, तर धन हजुरी र आफ्नो बीचको प्रणय सम्बन्धलाई प्रकाशमा ल्याएनन्। शाहजादी र वीरको विवाह भङ्ग हुने भएको नैराश्यपूर्ण घटनाको यथार्थ विवरण सुनेर भाइहरूको मुटुमा वज्रपात परे जस्तै भई ती पिरोलिए। जङ्गबहादुर जो आफ्नो सन्तान र शाहवंशको बीचमा वैवाहिक सम्बन्ध जोडेर आफ्नो कुलमा रक्त सञ्चार गराउन वर्षौंदेखि लालायित थिए, त्यस्तो उत्सुक व्यक्तिको मनोकांक्षा पूर्ति हुने मौका परेको बेलामा छोरा र भतिजा आपसमा जुधेर यो नचाहिँदो राडो मच्चाएको दूषित खबर उनको कानमा पर्यो भने पनि समस्या समाधान हुनुको सट्टा झन जेलिने सम्भावना सबै शमशेरहरूले बोध गरे। दरबारबाट आएको खबर अनुसार चन्द्रले दिक्क भएको स्वरले भने, ठुल्दाई, अर्घेलो पनि तपाईँकै हो भन्ने कुरा दरबारमा पुगेको रहेछ। धनीको अदालतमा सधैँ गरिबको अर्घेलो ठहरिन्छ भन्न वीरले खोजेका थिए, तर त्यो वाक्य शैली उनको मुखमा नआएकोले अरू शब्दद्वारा त्यो भनाइको पूर्ति गरे। मर्न नै कम्मर कस्ने हो भने यहाँ परलय रचेर मात्र मरौँला, खड्गले झोंकमा बोले। कि हस्तिनापुरको रजाई कि चपरी मुनिको बास। माथि शमशेर भाइहरूको बीचमा यस्तो उत्तेजनात्मक विषयमा गम्भीर छलफल भइरहेको थियो। तल पटाङ्गिनीमा घोडाको टापको आवाज सुनिनुको साथसाथै ल्यान्डो बग्गी क्याम्पभित्र पसेको देखियो। त्यो बग्गीमा आउने देव शमशेर थिए। उनलाई काइला काका जर्नल कृष्ण बहादुरले गोद लिएका हुनाले काइला काकाको घरमा एक्ला देव शमशेर प्रशस्त धनी र पुलपुलाएर पालिएका थिए। धनी भएका हुनाले देव शमशेर र जङ भाइहरूको रहनसहन मिल्दथ्यो। तिनीहरू नङ र मासु जत्तिकै मिलेका थिए। तर आफ्नै सहोदर शमशेर दाई भाइमाथि देवको श्रद्धा र प्रेम भए तापनि उनीहरूको गरिबीमा आफूलाई सम्मिलित गराउन देवलाई साह्रै गाह्रो पर्यो। परिस्थितिले गर्दा असमर्थ भए। यसरी अनायास उनी आफ्नो परिवारसित पृथक भएकोले र हालसालै मात्र जापानमा आर्थिक विकास हुन लागेको देखेर उनी त्यहाँको संसदीय प्रजातन्त्र पद्धतिसित बहुतै प्रभावित भएका थिए, जुन कुरा उनका केही दाई भाइलाई चित्त बुझेको थिएन। यी दुई कारणले गर्दा शमशेर खलकले देवलाई माया गरे तापनि विश्वास गर्दैनथे। देव भाइको सामुन्ने यो अर्थात् विवाहबारे कुरा गर्नु भएन। वीरले हतारिँदै सोधे, माइला भाइ खड्ग, चाँडो भन, अब के गरौँ? प्रधानमन्त्री बालाई भन्न बेस होला कि या हाम्रो बालाई भोटमा चिठी लेखौँ कि त्यसै चुप लागेर बसौँ, के उचित होला? खड्गले तुरुन्त उत्तर दिन सकेनन्, घोरिएर सोच्न लागे। त्यहाँ सोच्ने समय धेरै थिएन, कारण देव बग्गीबाट ओर्लेर माथि आउन लागिसकेका थिए। चन्द्रले कुरा टुङ्ग्याउनका निम्ति छोटकरीमा तर हतारिँदै बोले, तपाईँ खुरुक्क जगतजङ दाई र शाहजादी कहाँ जानुहोस्, उनीहरूले जसो भन्छन् त्यसै गर्नुहोस्, जति छिटो उति असल। यो दरबारको मामला हो, एक स्त्रीको जीवनको सवाल छ, फेरि हाम्रो आफन्तको कुरा पर्यो, यसमा पाखुरा खैँचिनु म उचित देख्दिनँ। तपाईँ र जगतजङ दाईमा जसको विवाह शाहजादीसित भए पनि हाम्रो सन्तानको इज्जत बढ्छ। यस विषयमा हामीले कुचुद्दे गर्नु ठिक परोइन। भाइ मनासिब भन्यो। खड्गले तमाखुको धुवाँ फुक्दै बोले अनि वीरले पनि चन्द्रको सल्लाहलाई समर्थन गरे। माइला दाई, माइला दाई भन्दै देव भर्याङ उक्लँदै माथि आउन लागे। कताबाट काइला भाइ? खड्गले कुराको श्री गणेश गरे। हामीलाई चिन्न पनि छोड्यौ कि कसो हो? ठुल दाई अर्थात् वीरलाई सन्चो छैन भन्नेको सुनेर हेर्न थापाथली गएको थिएँ, त्यहाँ हुनुहुँदो रहेनछ र म यहाँ आएको। नत्र काइला भाइ यानि देव यहाँ किन आउँथ्यो त्यसै? रणले देवलाई छेड हानेर हाँसे। काइला भाइ, तिमीले किन सिकारी लुगा लगाएको? वीरले चुरोटको धित मर्ने लामो सर्को तान्दै सोधे। वनभात खान जाने आज गोदावरीमा। को को जाने? जङ दाईहरू पनि जानुहुन्छ। बहिनीहरू नि? बहिनीहरूको विवाह दरबारमा हुने कुरा छ क्यारे, त्यसैले अचेल उनीहरू बाहिर निस्किँदैनन्। प्रधानमन्त्रीका तीन छोरी दरबार लाग्ने कुरा जस्तो छ।
आफ्नो र शाहजादीको विवाह हुने बारे पनि केही खबर निस्कन्छ कि भन्ने आशाले उत्सुक भएर वीरले ठूलो अभिरुचिका साथ फेरि सोधे, अनि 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 काइँला भाइ, दरबारबाट राजकन्याको पनि विवाह हुने कुरा छ? त्यसैताका श्रीपाद सुरेन्द्रकी द्वितीय पुत्री अर्थात् माइली शाहजादीलाई जङ्गबहादुरका माहिला छोरा जितजङसित बिहा गरिदिने कुरा चलेको थियो, त्यो पनि देवले बताए। अनि अनि वीरले आफ्नै विवाहको कुराको आशाले फेरि सोधे, खै अरू नयाँ कुरा केही सुनेको छैन। आफ्नो र जेठी शाहजादीको विवाहबारे सोझै केही सोध्न वीरलाई उचित लागेन। देवले पनि त्यसबारे केही संकेत गरेनन्, कारण उनको मनमा पनि वीर र जेठी शाहजादीको विवाह हुन लागेको कुरा चित्त बुझेको थिएन। भाइ, वीरले फेरि सोधे, जगतजङ दाई पनि तिमीहरूसित आज गोदावरी जानुहुन्छ? उहाँलाई सन्चो छैन रे, पूर्व पहाडबाट फर्कनु भएपछि उहाँ घरबाट बाहिर निस्किनु भएको छैन। अहिले म उहाँलाई हेर्न त्यहीँ जाँदैछु। जगतजङ दाईका मेरो पनि जरुरी काम छ, म पनि तिमीसित मनहरा जान्छु। वीरको साथ मनहरा जान देवलाई सङ्कोच लाग्यो र सोधे, ठुल्दाई तपाईँ यही लुगा लगाएर जाने? होइन भनेर वीरले खड्गको लुगा फेर्न थाले। मलाई अबेर भयो। नाडीघडीमा समय हेरेर देवले भने, म जाँदै गर्छु ठुल्दाई, तपाईँ आउनुहोस्, बरु बग्गी पठाइदिन्छु। वीरले देवको साथमा जान जिद्दी गरे। खड्ग र रणले देवलाई एकछिन पर्खन अनुरोध गरेकाले अब वीरलाई छोडेर जान देवलाई अप्ठ्यारो पर्यो र उनी रोकिए। वीर हतारिँदै लुगा फेर्न थाले। त्यसै बेला काइँला बाबु अर्थात् देवलाई दिज्यूले माथि बोलाउनु भएको छ भन्न केहरसिंह थापा त्यहाँ आइपुगे। आज आमाको मुखमा केही गन्थन थिएन, बरु मनमा ठूलो चिन्ता रहेछ। उनले सुस्तरी तर पिरलिएको स्वरमा छोरालाई सोधिन्, काइँला, प्रधानमन्त्री पदको पहिलो उत्तराधिकारीको रोलक्रम छोरामा जाने बन्दोबस्त हुन लागेको छ भन्ने सुन्छु। त्यसो भयो भने तेरा बाबुहरू अर्थात् बमबहादुर लगायत धीर शमशेरको के दशा होला? देवलाई बेलायत र जापानको राजनीतिमा ठूलो दिलचस्पी थियो। उनी सधैँ त्यहाँको स्वतन्त्र व्यवस्थाको अध्ययन गर्नमा मग्न थिए। नेपालको गुपचुप र षड्यन्त्रकारी वातावरणको उनलाई केही वास्ता थिएन। त्यसैले अहिले पनि उनले आमालाई निसङ्कोच तुरन्त उत्तर दिए, युवराज धीराजको मनसाय यस्तै छ क्यारे, तर श्रीपाद सुरेन्द्रलाई यो कुरा कदापि मन्जुर हुने छैन। राजा सबैका साझा, धन्ना नमान्नुहोस्। छोराको कुरा सुनेर आमालाई ठूलो सान्त्वना मिल्यो। बुढी चुप लागिन्। छोरालाई पनि हतार थियो। आमासित बिदा भएर उति नै खेर बाहिर निस्के, जहाँ उनको प्रतीक्षामा वीर शमशेर र दुई चिन्या कुकुर बग्गीमा कुरिरहेका थिए।